Hello everyone, welcome back to my YouTube channel।
Hello everyone, welcome welcome back to the channel.
साथीहरू के छ खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि यहाँ सन्चै नै छौँ। अनि साथीहरू सोचिरहनु भएको छ होला कि आज आमा छोरा आएको छन्, केही त स्पेसल छ भनेर।
के स्पेसल छ?
एकदमै आज चाहिँ केही स्पेसल छ साथीहरू। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला साथीहरू।
नबिर्सिनु होला।
र आज चाहिँ हामी आमा छोरा एक एक प्लेट होममेड चटपट मुकबाङ गर्न गएका छौँ साथीहरू। र हामी देखाउन चाहन्छौँ कि चटपट कस्तो भएको छ। Look at this, लोकलमा टक्कको छ साथीहरू। अनि हामी चाहिँ अब खाना स्टार्ट गर्छौँ। हाम्रो भिडियो हेरेर इन्जोय गर्नुहोला है त। ल सुरु गरौँ।
केही बोल्दै पनि जाने। के?
तिमी भन्यो सिम्पल ठिक छ होइन?
लाग्ने हो।
अमिलो नि।
सब ठिक छ साथीहरू। एमी।
मैले बनाएको चिज न मिठो केही हुन्न कि साथीहरू।
राइटै।
आफ्नो तारिफ आफै गर्नुपर्छ, अरूले तारिफ कहिले गर्दैन। अरूले त कुरा काट्न ठिक्क हुन्छ। आफ्नो तारिफ भनेको आफै गर्ने।
Self love.
सबैभन्दा पहिला आफूलाई माया गर्नु साथीहरू, आफू खुसी हुने हो, बाँकी अरूलाई बादमा।
म चम्क्यो छु त हेर्नु।
कति धेरै गोरो मान्छे चम्किन्छ त, कालो मान्छे टलक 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 टलकिन्छन्, गोरो मान्छे चम्किन्छन्।
कपाल काटेर अलि चम्केको छु त्यसमा सानो
साथीहरू छोराको चाहिँ नयाँ लुक्स हो, त्यो कपाल अलिक साइड साइड यता काटेर म चम्केछु रे, गोरो भयो भनेर यस्तो छ। हामी कालो मान्छेलाई हेपेको। टमाटर यस्तो यसमा
उस दिन पिरो थियो, आज अलिक कम पिरो रहेछ झन्।
ऊ चबो त पिरो छ, मैले खुर्सानी चबो पिरो छ। टमाटर मिठो लाग्छ कि मलाई फेरि।
अनि साथीहरू, हाम्रो च्यालेन्ज कस्तो लाग्यो तपाईँहरूलाई?
कमेन्ट पनि गर्नुहुन्न, लाइक पनि गर्नुहुन्न। मलाई यसमा राखेको टमाटर मनपर्छ। अनि साथीहरू टमाटर भन्न साथ एउटा कुरा याद आयो, तपाईँहरूकोतिर टमाटर कति रुपियाँ किलो छ? ए बा हो, हाम्रो छुन नसक्ने भइसक्यो। 140 रुपियाँ किलो। अस्ति दुई दिन पर्न पनि सक्छ। तपाईँहरूकोतिर कति छ कमेन्ट गर्नु होला त। टमाटर सस्तो छ भने पार्सल गरिदिनु यसो। फर्स्टमा यो भिडियो हेर्ने को होला भन्नु त,
हामी हजुर।
आफै खुद हुम्ला नत्र दुर्गा दिदीले हेर्छिन्, अरूले नहेरे। दुर्गा दिदी तिमीले हेर्छौ हाम्रो भिडियो, इन्जोय गरे हाम्रो भिडियो हेरेर।
अनि अजित
अजित छोराले नै हेर्छन्, तिमीहरू दुईजनाले चाहिँ हामीले खाएको इन्जोय गरे। टमाटर सस्तो छ भने पठाइदिए है तिमीहरूले।
इन्डियाबाट।
अरू पर्दैन बरु केही पनि। अरू पसिना आयो। खुर्सानी चौध पिरो छ क्या?
गर्मी कस्तो? खोर्सानी भेटायो।
ल हो, अस्तिको च्यालेन्जमा साथीहरू पिरै भएन अरे। यो चिब्रो छ कि फेरि मैले भातसँग खाँदा यति पिरो हुन्छ, त्यो फेरि यति खाइन्छ कि खुर्सानी बिना भतेर बर्का हुन्छ कि मलाई अलिअलि पिरो भएन भने मिठै लाग्दैन। मम्मीले खाना खाने बेला पनि पिरो छ क्या, लास्टमा भए पनि खायो। के नभए नभए जस्तो लाग्छ। अनि साथीहरू तपाईँहरूको चाहिँ कस्तो छ मौसम? हाम्रो त पानी परेको छैन होइन, अनि घाम पनि लाग्छ छैन, तर उम्सो खर्क खर्क पसिना आइरहेको। के भयो? चिसो छ पानी खान सकिन्न क्या, धेरै चिसो भयो भने।
त्यति चिसो छैन, नर्मल चिसो त।
यस्तो हामीले मौका छोप्ने चाहिँ छोरा सुत्या बेलामा हो साथीहरू, अरू बेला दिन्न। डुला त डुला भन्छ। अहिले निदा मस्त अगाडि राखेर च्यालेन्ज गरेर, च्यालेन्ज होइन मुखमा, च्यालेन्जमा त सकिन्न चटपटे त होइन, निल्नै चबाउनै 1 घन्टा लाग्छ। नाटक
हो।
अब चाहिँ करेन्ट नुडल्स दुई दुई प्याकेट खानुपर्छ
एक्लै एक्लै।
च्यालेन्जमा। अस्ति त एक एक प्याकेट खाने थियो, अनि खायो भने खान सकिन्न कि धेरै। चटपट त हामीले कलेज पढ्दा यति खाइएन र।
कलेजको बाहिर
कलेजमै यत्रो प्लास्टिक लाने, कसै चाउचाउ, कसैले के कसैले के के लाने, अनि प्लास्टिकभरि बनाएर खा गर्दै खुवाएको हो कि हाल्ने।
बनाएर
यो कुरा चाहिँ मेरो प्यारी साथी मुसीलाई थाहा छ होइन? मुसी कस्तो थियो अरे हाम्रो कलेज लाइफ, भरे त्यस्तो दिन आउन्न अब फेरि। मेरो भिडियो मुसीले पनि हेर्छिन्, कस्तो रमाइलो थियो, के के खान्थ्यौँ है नास्ता। हो चटपटे त नम्बर 1 भयो कि अरू भने के
मलाई त्यो देवीनगरको खाना मन छ।
कस्तो मिठो रहेछ
खानुभयो त्यहाँ बनाएको कति दामी बनाएको त्यो को कलेज रे त्यो।
देशीको त्यसको अगाडि हो न मिठो बनाएको थियो नि। हामी पनि कलेज त्यहाँ इक्जाम दिन बाटी इक्जाम पर्थ्यो,
त्यहाँ
खाएको त्यहाँ। देशीले के के हाल्छन् हाल्छन्, हामीले बनाएको छुट्टै हुन्छ कि मिठो, तिनीहरूले बनाएको छुट्टै हुन्छ क्या न। म
त्यो सबभन्दा बुटोलभरिमा मैले जहाँ खाएँ नि त्यहाँको जस्तो मिठो। अहिले गएको बेला टाइम भएपछि म जान्थेँ होला, तर त्यो अब साँझमा राख्छ नि त फेरि।
आजभोलि त चिकन चटपटे के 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 बनाउँछन्, कस्तो मिठो। तर बुटोलमा त बसिरहेको ठाउँ भएर होला यस्तो खान मन लाग्दैन र त्यहाँका चिजहरू फुल्की त्यस्तै।
उठिन फुल्की अर्की फुल्की।
केही नभए। साथीहरू आज चाहिँ हामीले यी बाँस काट्दैछौँ र आज बाँसको तरकारी खाने हो साथीहरू। तपाईँहरूकोतिर खानुहुन्छ कि नै यसो कमेन्ट गर्नुहोला, खाने भयो कि नै। हाम्रो चाहिँ यो वर्षको पहिलो बाँसको तरकारी ल देख्न सक्नुहुन्छ। यसलाई अब काट्न पर्ने हुन्छ। यहाँ यति भइसकेको छ साथीहरू, अनि अब यसमा अझै प्लस हुनेछ। अनि कतिको मनपर्छ तपाईँहरूलाई? हामीहरूलाई चाहिँ एकदमै मनपर्छ। यसलाई बोइल गरेर पकाउनु पर्ने हुन्छ, चर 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 भुटेपछि रोटीसँग एकदम मिठो हुन्छ साथीहरू। अनि हामीले चाहिँ आमा छोराले आजको मुकबाङ गरिसकेका छौँ अघि नै। अनि त्यसपछि आजको भिडियो चाहिँ अब यहीँ एन्ड गर्न चाहन्छु। अर्को भिडियो, नयाँ भिडियो, नयाँ दिनको साथ फेरि पनि आउनेछु भन्दै आजको लागि सबैलाई बाई बाई।
अलि।